यता ढाक्नुहोस् है, यता ढाकिदिनुहोस् है यो
बत्ती त्यहाँ पनि राख्नु पर्यो।
भिडियो बनाएर हाल्नु पर्यो।
5 रुपियाँकै चाहियो।
यो हजुरबाको 7 रुपियाँ, त्यो बुवाको लागि 5 रुपियाँ।
कान्छीले
त्यति आउनु सबैजना, सबैजना।
दिदी पनि चाहियो नि। दिदी, दिदी चाहियो, दिदी, दिदी।
औँठी नलाली लगाउनु होला,
औँठी
लगाउनु होला।
औँठी यहीँ फाल्नु भन्नुभएको। यो औँठी कहाँ लाग्यो?
औँठी नभए म बनाइदिउँला नि।
एकजनालाई यहाँ छ।
मसँग भएकै छु।
मलाई पनि छैन, दिदीलाई पनि छैन एउटा।
यता
यहाँ फुकाएर चढाएको हो के?
एउटा बनाउनु पर्छ।
तिरिसकेको।
मम्मीलाई पनि छैन होला।
खै ऊ उहाँ खाके कुस।
राख्नु ठुलो परपात्र त्यसमा पनि राख्नु, त्यता त्यतै कुस, त्यो परपात्र त्यहाँ राख्नु,
कुन त्यो त्यसलाई उता राख्नु पर्छ।
त्यो उता राख्नु, ठुलो पनि राख्नु, त्यता पनि राख्नु, यतालाई पनि राख्नु।
फुल अक्षता र
त्यो एउटा फल उ त्यहाँ राख्नु। ल बाबु यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, यता बस्नु। ल अरू सबै यता आउनु। चन्दन पनि छ है, चन्दन ज्योति पनि।
फुल चाहिन्छ।
हजुर, फुल पनि ल्याउनु पऱ्यो।
फुल फुल त्यता अब अलिअलि फुल टिप न त्यता पत्ताहरू।
उयोको सोरमलाई
यिनै पत्ता, अघि यिनै पहेँला पत्ता।
ऊ के त राख्छ ए।
कुन?
होइन, यसको पत्ताहरू हरियो, अनि यिनी पहेँला पत्ता तिनै पाती, यो पाती त्यता छ, तिनै गरेर।
यिनीहरू एक किसिमको हरियो।
तपाईँहरू यसै यसै बस्नु।
फेरि यहीँ आएछ कि।
ल त्यसै राख्नु, बत्ती बाल्ने पूजा गर्ने, अरूले पूजा गर्दा पनि हुन्छ, छोरीले पनि हुन्छ।
बालम।
बत्ती बाल्नु। र त्यहाँ पूजा गर्नु चन्दन फुल अक्षता ज्योति। हरि ओम सरत्रमताय सरत्रपाद शिशिरोर्वाणे सहस्रनाम नमः। फुल अक्षता लिएर नमस्कार गरे। ओम सौगन्ध कल्याण आरोग्य धन सम्पदा मस्तु विनाशाय दीप ज्योति नमस्ते। चढाइदिनुहोस्। यसो करपता जलले फुल चोपेर प्रदक्षिणा गर्नुहोस्। यानि कान्छ पापानि तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
भर्खरै गएको यसो न हिँड यताबाट।
ल अब पुष्प लिएर यसो एउटा छुने, अरूले बाबुलाई छोडाइहुन्छ है। अध्या नानीले त गोत्र फरक छ,
त्यसैबाट होला नि जाने।
त्यही गोत्र निस्किनु त भयो नि।
कोही क्यारो।
गोत्र फरक भएको चाहिँ गोत्र गोत्र हो भने बस्नु, गोत्र अर्थ हुँदैन।
होला नि, म त होइन पहिलालाई बेलुका
यसो अहिले घुँडाहरू चाहिँ मिल्यो।
त्यो दबाईमा खुवाइदिनु होला के त्यसले अलि घट्छ।
यता दिदीलाई रोटी
विष्णु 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 श्रीमद् भागवत महापुरुष विष्णु राय मनुष्य अधो ग्रह द्वितीय पार्टी सुसहित ग्रह कल्पे वैवस्वत मन्वन्तर अष्टविंशतितमे कलिकल्प जम्बुके भूलोके भरतवर्षे भरखण्डे ऐरावत हेमवर्षे श्री कृष्ण धनविदेव शालिग्राम क्षेत्र षष्ठी समत मध्ये सुजाठी नाम संवत्सर धनुराशि सूर्य कुम्भ राशि कर्कट राशि देवगुरु कुम्भ राशि चन्द्रमासी शुक्ला पक्ष षष्ठी तिथि सूर्य
अर्को खुवाइदिनु। कुन मोबाइल दियो भने हुन्छ। त्यही भयो भने पुग्यो। तिमी राखेको स्पिडबाट जाने यहाँ अरूले नि अनि थाहा होला पैसा थियो छ अरूले।
ओम ध्रुवासरे सखेषु ग्रहेषु यथा इतना इति तेषु पौष मासे 10 गते सखेषु ग्रहेषु यथा इतना इति तेषु तस्मै गणाउँ मिथिलं विषय शुभ परमात्मा अहिले कुटुम्ब विषय उत अस्य पूर्वक मम सर्वस्य नेपाल खण्डे नारायणी धर्म नदी तटे प्रगति नगर गणेशटोल ग्रामे गर्ग गोत्र नानीको हजुरको नाम सम्झिनु होला, नानीको नाम मलाई थाहा मैले
अँध्यारो आउँदो रहेछ।
आफ्नो नाम
आफ्नो आफ्नै नाम सम्झिनु। गर्ग गोत्र भीमबहादुर नाम ब्राह्मणाय युवराज नाम ब्राह्मणाय अस्मत् पितृ।
एउटा बुढाले दिएन अन्त रोक्नु
अहिले विशेष चाहिँ हजुरबाको जयलाल गगनीको है, अहिले पालि गगनबहादुर नाम ब्राह्मणाय विशेष यो उहाँको हो, तर नाम उच्चारण चाहिँ अरू पनि गरिदिन मिल्छ है। यसमा नि नाम उच्चारण विशेष उहाँको भनेर मैले सम्झिनु होला तपाईँहरूले नि होइन। विशेष यो हजुरबा गगनबहादुर नाम है, सपत्नी पवित्र सबैको सुनाइदिन्छु, सुनाइन्छ। वृद्ध पवित्र जयलाल सपत्नी वसुन्धरा पिताको सूर्यबहादुर, माता म बलबहादुर, प्रमात्मा कर्णबहादुर, वृद्ध परमात्मा अमुक नाम सर्वण हो लालबहादुर कनिष्ठ पिता।
सबैको नाम आएपछि जाउँ।
मामा माइजू चाहिँ छैनन् भन्नुभयो, बित्नु होइन भने फेरि है, बाबुको बित्नु होइन। अनि फुपूहरू लयमाया सिद्धमाया नन्द
कान्छीमा बस
त्यसलाई त्यहाँ मेडिकलमा गएर
अनि सासु ससुरा बालकृष्ण जोगमाया नाम सर्वण हो।
म यहाँ बस्छु।
उत्तम गति शिवपुर वैलोकवास निमित्त लोभ दोष पाप निवारण कर्मणको निमित्त अर्थकम पितृ समस्त पितृ उत्तम गति शिवपुर वैलोकवास निमित्त अर्थकम वेद पाठ कर्मणको निमित्त गीता पाठ सिद्ध्यर्थम भागवत अष्टम स्कन्ध भागवत यथाशक्ति पाठ सिद्ध्यर्थम लक्ष्यपति दीपदान लक्ष्यपति दीपदान दीपदानम कुमार बाल्यावस्था यौवन अवस्था वृद्ध अवस्था सम्पूर्ण दोष पाप निवारण कर्मको निमित्तार्थकम समस्त पितृ उत्तम गति शिवपुर वैलोकवास निमित्तार्थकम गगनबहादुर उत्तम गति शिवपुर वैलोकवास निमित्तार्थकम लक्ष्यपति दीपदान मम सम्पदा श्री कृष्ण अर्पण हरिओम तत्सत् राखिदिनु।
पुग्छ कि नै
ए पूजा
अब यो दुरैसहित लिएर गएर यतापट्टिको बाल्ने, त्यसपछि यसको सङ्कल्प गरेर यसमा बालिहाल्ने। त्यो सल्किएपछि अनि यसमा सङ्कल्प गर्ने।
कहाँबाट सुरु गर्ने?
पूर्व फर्केर त्यहाँ ल टुप्पोपट्टि बाल्ने, यहीँबाट घुमेर दाहिने घुमेर बाल्दै जाने।
यता दाहिने घुमेर
यताबाट।
यसरी हो दाहिने हो, त्यसरी बाल्दै आउने।
यताबाट
भित्रपट्टि बाल्ने बाल्दा अहिले फेरि बाहिरपट्टि बाल्दा बाल्यो भने पछि भित्रपट्टि बाल्नु सकिँदैन।
डर राख्छ नि।
त्यो बालेपछि अनि यसको सङ्कल्प, यसमा यो सर्दमहरू यो बालिसकेपछि यसमा सङ्कल्प गर्ने। अनि
कपुर डब्बामा छन् माया, यता कता छन्?
लक के हो?
ऊ यहाँ छन्। पहिले सेना डब्बाको देऊ नपुग्यो त्यहाँ ठुला होइन।
फुल अक्षता चन्दन त्यता लानु पर्यो।
त्यहाँ राख्नेहरू त्यहाँ उसमा बोटिया राख्ने भन्नुभएको थियो क्या अघि माइजूले, भित्र माइजूले त्यो बिचमा राख्नु त
अब त्यतापट्टि राख्नुहुन्छ, यो करपात लिएर आउनु, फुल लिएर आउनु।
लाइटर
पोल्छ भनेर।
एक घन्टा राखिदिनु।
अँ एक घन्टा राखिदिनु।
ल त्यता सल्काउनेहरू अझै यसो छोइदिने, कपुरहरू राख्ने, दौती राख्ने, दुध चढाइदिने, वस्त्र पनि राखिदिन हुन्छ। यो ध्वजा एक घन्टा ध्वजा चढायो भने पितृ खुसी हुन्छन् अरे। भेटेको छु त्यसो
त्यही त नि त, कर्म त पुरानो पऱ्यो पनि जे भन्नु पऱ्यो।
पहेँलो वस्त्र भने हुन्छ, वस्त्र नभए ध्वजा पनि हुन्छ।
त्यही त नि त, वस्त्र
अनि त्यहाँ दुध चढाउनु भए डबल पैसो चढाउनु होला, पछि राखिदिनु नि हुन्छ। डबल पैसो दुध चढा भयो कर्ता कतिजना हुन्छ त्यति एउटाले राख्नु न,
पैसा त खै
ल भए राख्नु, नभए भयो।
यहाँ राखिदिने।
एक घन्टा त्यो डबल पैसा राख्नु, दुध चढाइदिँदा हुन्छ। बालेको ठाउँमा अलिअलि दुध चढाइदिँदा हुन्छ, दौती चढाउनु हुन्छ। त्यो सल्काइ एक फेरा सल्काइसक्ने नि आएर यहाँ सङ्कल्प गर्ने बत्ती बालेर।
हो 7 सुते उताका यताको 5 सुते
अब यताबाट
त्यता हात बोल्दा पहिले त्यतापट्टि बाल्नु, त्यतापट्टि बालेर यतापट्टि। हातको पनि ख्याल गर्नु पऱ्यो।
ख्याल गर्नु।
धेरै उतापट्टि कपडामा आउला।
हाम्रोतिर त यस्तो चलन हुन्छ कि डबल गन्ती चलाउनुहुन्छ, यहाँ सिङ्गल गन्ती चलाउनुहुन्छ।
त्यो कपुर भए अलिअलि कपुर लगाइदिउँला सरसर हुन्थ्यो एक दुईवटा।
बिचमा यसरी
यस्तो हो कि
एउटा राख्ने पोललाई
विभिन्न चलनहरू हुन्छ, त्यसलाई समायोजन गरेर लानु सकिन्छ।
अब यताबाट यहाँबाट
यसमै आरती हुन्छ। अनि उता पुष्पाञ्जली
म त हाम्रो गोत्र अर्कै भएर हामी मिल्दैन, मिलेन।
के गोत्र?
होइन,
यसो घुम्न आर्न मिल्यो, सङ्कल्प गर्न त अब गोत्र अर्को भएपछि सङ्कल्पलाई
मिलेन।
घुम्न बढ्यो बढ्यो
चाहिँ ख्याल गर्नु पऱ्यो। आरती
सानो त सब
आरती यसो छ, यसो गजाङगुजुङ हुन्छ भन्नुहोस्।
ल यता पनि ल अब
आरती
त्यसैले हो।
हुन्छ अहिले उहाँ लाउनु त
यहाँ पनि सङ्कल्प
बस्नु पऱ्यो। यहाँ सङ्कल्प गर्नु, त्यो त्यहीँ राख्नु, त्यो यता यता राख्नु, त्यता त्यता लगाएर राख्ने हुन्छ।
किन
त्यता राख्नु, यसलाई सङ्कल्प गर्नु।
यता कुश लाग्ने
ल
हरि ओम सर्वप्रमताय
अक्षता
अनि अब कुष्मान लिनुहोस् त, अब सूर्यबहादुर
अलु त हिँड्नु त हजुर।
कुष्मान लिनुहोस्, उहाँलाई छोए हुन्छ एउटा। अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु। हरि ओम तस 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 दिनु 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 श्रीमद् भागवत महापुरुष विष्णु राय प्रतमनसे अत प्रणव द्वितीय पादे श्री कल्पे वैशत मन्मन्त्रे अष्टविंशतमे कलियुग कलि प्रथम चरणे जम द्वितीय बुधके
छुनु टपरीमा
यता मरै चल्दैन, यस्तो चाँडै छैन
भारत वर्ष भारत आइवर्तन गते हिमदक्षिण भागे बौद्ध श्रीकृष्ण गणिक निकटे शालिग्राम क्षेत्रे शशि समदर्शन मध्ये सिद्धार्थी नाम संवत्सर धनुराशि इति दे श्री सूर्य कर्कट राशि इति दे देवगुरु कुम्भ राशि इति दे चन्द्रमासे शुक्लापक्षे षष्ठी तिथि हेमन्त ऋतु सूर्य दक्षिणायन गुरुवासरे हे पौष मासे 10 गते हे सखेस ग्रहेसु यथा इतना इति तेसु दशैं गणम विष्णु मिष्टाइ सुबनि तिथो ममात अहिले गणम उत उत हस्त विजयपूर्वक ख्यात मम सर्वसे नेपाल खण्डे नारायणी धर्मती नदी निकटे हे देवचुली नगरपालिका प्रभाती नगर गणेशटोल ग्रामे हे। हजुरको नाम सम्झिनु होला है तपाईँहरूले। गर्गगोत्र भीमबहादुर नाम ब्राह्मण युवराज नाम ब्राह्मण हे रसोला पाप दोष निवारण कर्मणिक निमित्तार्थकम पितृ उद्धार कर्मणिक निमित्तार्थकम सूर्यबहादुर नाम ब्राह्मण आयो है, उहाँको नाम हो है यो चाहिँ, अरूको पनि पढिदिनु त मिल्छ। सूर्यबहादुर नाम ब्राह्मण आए उत्तम गति सेवा वैकुण्ठलोकवास निमित्तार्थकम वैकुण्ठलोकवास निमित्तार्थकम लक्ष्यवती दिवदान कर्मणिक निमित्तार्थकम अर्पिता गगन सपत्नी पवित्र भिता परमिता जयलाल सपत्नी वसुन्धरा महातर्फ गौतम गोत्र माता बलबहादुर परमात्मा कर्णबहादुर सपत्नी अमुक परमात्मा अमुक नाम शर्मा ससुरा बालकृष्ण सपत्नी दिलमाया नाम उत्तम गति सेवा वैकुण्ठलोकवास निमित्तार्थम लक्ष्यवती दिवदान कर्मणिक निमित्तार्थकम मम सम्प्रदाय तेन तुस्मन करिसे राख्नुहोस्। अब त्यो दुना लिएर आएर ऐँकडा जस्तो उतापट्टि बाल्ने, उता राख्नु आउँछ।
दाहिनेबाट
दाहिने घुमाएर घुमाएर त्यहाँबाट यसो यहाँ दुध चढाउनु मिल्छ, जौतिल चढाउनु मिल्छ, यसो केसरी फुको केसरी राखिदिनु मिल्छ। अनि वस्त्र चाहिँ हामीले राखिदिइसकेको छौँ एक कुन्टा। अब भए डबल पैसो कर्ता जतिलाई एक कुन्टा राखिदिए हुन्थ्यो भने मसँग नि डबल पैसो सही छ कि हेर्छु म र त भयो।
दुध पुग्नु त
यो बालिसकेपछि आरती यसमै हुन्छ है। हजुरहरूले यसो अनि जलले प्रदक्षिणा गर्न मिल्छ बाहिरबाट मिलेसम्म जल जाइने घुम्ने। अनि त्यस पछाडि आरती 1 लाख रक्षीवर्ती भएपछि जलले प्रदक्षिणा गर्न मिल्छ। तिलको तेल बाँकी रह्यो भए तिलले पनि प्रदक्षिणा गर्न मिल्छ है। हजुर हामी आरती यसमै पढिदिन्छौँ। यो लाख रक्षीवर्ती बालेपछि यही हुन्छ ठुलो आरती। होइन गुरु हजुर
महाआरती
उता उता तिमीलाई कपडा
अगाडिबाट लगाइदिनु, अगाडिबाट लगाइदिनु।
त्यही यताबाट आउनु
आरती हजुर हेरिदिनुहुन्छ।
यताबाट।
यहाँ त अलिकति आरती हजुर हेरिदिनुहुन्छ। कति
अहिले त यता बसेको अल्बिनलाई नि एकचोटि छुवाउन ल्याउनु पर्ने होला के अरे भित्र।
यही मात्रै भयो भने मैले यहाँ गुरुलाई आरती हेर्नु।
ल ओम जय जगदीश।
अब यसो यसो हजुरले जल लिएर प्रदक्षिणा गर्नु, त्यो जल यसो घुमाउनु
यस्तो राख्न त कसरी
यता बाहिरबाट जाने, सकेदेखि एक फेर भने घुम्नु।
ऊ छैन
त्यो
बाहिरबाट त सकिहालिन्छ।
लावा फुल छ,
लाभा फुल
लावा फुल यसो छर्ने, जौतिल लावा छर्ने है।
ल्याउनु, लाभा
म फुल छर्दै घुम्न मिल्दैन।
मिल्छ मिल्छ, घुम्न सबैले मिल्छ। ल
यसो लाभाहरू फुलहरू ल चढाउँदै
फुलहरू यसो चढाउँदै घुम्नुहोस् हजुर। ल आरती पढिदिनुहुन्छ गुरुले। यसो
यहाँ त सकिन्न, उताबाट हिँड्नु।
बाहिरबाट
बाहिरबाट घुम्नु, बाहिर यहाँबाट कहाँ घुम्नु?
यता।
एक फेर भने पनि घुम्नु।
अनि जल चढाउँदै घुम्न नि मिल्छ, एकजनाले जल लिएर जानु।
प्रभुका चरण उपासक, चरण
लोटा जल चढाउँदै जानु, त्यसरी चढाउँदै घुम्नु। तिलको तेल छ भने, धेरै नै छ भने लिएर घुम्न नि मिल्छ, यसो अलिअलि चढाउँदै।
उपासक।
गिलिनमा छ क्या तिलको
जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप भाँति, प्रभु प्रेम रूप भाँति। भाव कपूर च मङ्गल, भाव कपूर च मङ्गल, आरती सब भाँति।
ल ठिक छ, त्यो
ओम जय जगदीश। नित्य निरञ्जन निर्मल कारण
अविनाशी प्रभु कारण अविनाशी, गत प्रतिपालक शरणागत त्यहाँ कपाल ढाड है।
प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक चिन्मय रूप राशि।
ओम जय
ओम जय जगदीश हरे।
जल छर्नु होला। जल पनि तिल बाँकी रहेको भए तिल पनि यसो एक घन्टो घुमाइदिँदा राम्रो।
सृष्टि स्थिति लय कर्ता त्रिभुवन स्वामी,
तिलको तेल तिलको
प्रभु त्रिभुवनका स्वामी।
त्यही निचारेको हुन्छ।
भक्ति सुधा
बत्ती निचारेर के अरे पूजा कोठामा
अरू बोतलमा छ भने थोथरै भने नि यति लगाइदिने।
ए के अरे दिदी ल्याइदिनु त तिलको तेल।
बोतल यसो तेल लिएर नि घुम्ने।
ओम जय जगदीश
साडी भेट्ला है, ख्याल गर्नु।
सृष्टि स्थिति लय कर्ता
स्थिति लय त्रिभुवनका स्वामी
कति दुईचोटि आउनु कपडा, आउनुहोस् है, आउनु कपडा।
प्रभु त्रिभुवन
अब घुम्न पर्दैन। एकछिन
उता आरती बालिदिनु न, आरती गुरु।
एकछिन आरती घुमाइदिनु त।
भक्ति सुधा
आरती घुमाइदिनु त बालक।
चाँदीको आरती खै, चाँदीको आरती घुमाइदिनु।
प्रेम
यस्तै गरे साँझ त आरती घुमाउन जान्छ।
चाँदीको आरती यसै घुमाइदिनु।
ओम जय जगदीश हरे।
मिलिसके भयो, यही यसैलाई हुन्छ, यही ठुलो आरती हुन्छ, यही भयो।
आसुर भाव निवारक
तिल कति बेला
यसो हातमा यसो एउटा दुना राखेर यसो एक फेर घुमाउनु नि सबै कहाँ हुन्छ।
प्रभु तारक दाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ लीलामय रस विग्रह करुणा मूर्ति हरि।
एउटा दुना राखेर एक फेर घुमाउनु। लाभो पनि छरिदिनु होला। जौतिल
ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भय हरि। ओम जय जगदीश हरे। असुर भाव दुरोहर
सूर्यबहादुर के हो नाम?
सूर्यबहादुरले
होला।
सूर्यबहादुर।
राशीको त्यही
सेवा प्रभु सेवा
कपुर राखिदिनु भयो हुन्छ है। त्यहाँ एकजनाले कपुर पनि राखिदिनु कपुर राखिदिनु।
राखेको एउटा एउटा राखिदिएको राख्ने अझै
जति जति जन्म भए पनि प्रभुमा प्रेम रहो,
अँ यो ध्वजा पनि चढाइदिनु त्यो।
प्रभु प्रभुमा प्रेम रहो,
प्रेम सहित शुभ आरती, प्रेम
हजुर हजुरको हातबाट यहाँ एउटा त्यहाँ एउटा ध्वजा चढाइदिनु।
सहित शुभ आरती जसले नित्य गर्यो,
आरती जसले नित्य गर्यो,
गाडी
प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै पावन बन्दै त्यो भव सिन्धु तर्यो।
नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो।
ओम जगदीश हरे, जय जगदीश हरे, प्रभु जय जगदीश हरे।
ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे।
चरण उपासक प्रभुका चरण उपासक कति कति रतरे।
ओम जय जगदीश हरे।
ओम जय जगदीश। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि।
ल फेरि घुम्नुहोस् अब।
त्वमेव
नारायण श्रीमन्नारायण।
ल घुम्नु त सबैले भन्नु, नारायण भन्नु।
ल ताली बजार। नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
जय जय होस्।
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्री।
साडी बचाउनु होला है हजुरहरूको।
तीनचोटि गर्नुहोस्।
लक्ष्मीनारायण भगवान की ल फुल लिनु।
जय।
लाता फुल बेलपत्र जे छ
ओम जन्मेन जन्मय देवातानि धर्माणि प्रथमान्यासन् तेहनाकं महिमानः सतन्त दिवि साध्याः सन्ति देवा।
पुष्पाञ्जली हो यो एकैचोटि हो।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणां प्रविदुर्लभानि कल्पद्रुमादि तानि पुष्पाञ्जलि सखाय। ईशान विष्णु कमला सन कार्तिकेय। श्रीमद् भागवत महापुराणको महायज्ञको स्वर्गीय सूर्य बहादुर पितृको सत्य सनातन धर्मको जय
आवाजै आएन।
जय।
जय श्री राधे। माथि हात लानुहोस्। जय जय श्री राधे। ल यो आरतीलाई ताप्नु सबै यसरी। ओम तत्सचक्षुर्देव हितं
पुष्पाञ्जली यही हो है फेरि। पापा हम यसरी तिन फेर यज्ञ, तिन फेर भगवान्लाई, तिन फेर आफूलाई।
यसरी ओम तत्सचक्षुर्देव हितं पुनः सुग्रम पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रवर्वाम शरदः शतमदीनाः श्याम शतं भूयं शरशतः।
पापा हम पापा क्रमम पापा क्रम पापा सम्भव त्राहि माम पुण्डरीकाक्ष सर्व पाप हरो यता लक्ष्मीनारायणलाई पनि सेकिदिनु होला कर्ताले। यता गणेशलाई पापा हम पापा क्रमम पापा क्रम पापा सम्भव त्राहि माम पुण्डरीकाक्ष सर्व पाप हरो भव।
ल घुँडा टेकेर ढोर्नु सारथीलाई घुँडा टेकेर घुँडा टेकेर ढोर्ने।
ल ल आरती पुष्पाञ्जली यसमै भयो। अब पुनः पात्र तयार गर्नु होला डालामा।
ल अब यसरी अब यता पठाउनु।
अब यता पठाइदिनु। यता तिल चढाउने
लास्ट अध्याय।
यहाँ एउटा
पठाउने।
यो चप्पल ल्याएर यहाँ बस्नु।
तयारी गरेर त पाएँ नि भित्रबाट।
यसलाई बसाएर यहाँ बस्नु।
एउटा कुर्सी ल हजुर, यहाँ चप्पल उता हटाएर घामको अगाडि।
यो चप्पल हुन्छ। यो चप्पल उता निकालेर यसो बसाएर सबै यहाँ बस्नु। श्री कृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय भन्नु त। ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
ल अब यो चाहिँ अन्तिम अध्याय हो। ओम श्री परमात्मने नमः। श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। सुतवाच यं ब्रह्मा वरुणेन रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदागमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततर्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तां न विदुः सुरासुरगण देवाय तस्मै नमः। दृष्टि भ्रमर मन्द मन्दर गिरिग्रावार कन्वीयनान्यनालोकमठाकृति भगवत श्वासानिलापान्तवम् यस्संस्कार कलानुवर्तनवसर्वेलानि वेदाम्बसा याता यातमतमृतं जलनिधिर्नाद्यापि विश्रामेति पुराणसङ्ग सम्भूतिं वैश्यवाच्यं प्रयोजने दानं दासमाहातं पाठादेशनिबोधतं ब्राह्मण दशसहस्राणि बाह्मं पञ्चौनषष्टि श्रीवैष्णवं त्रयोविंशति शैवकं दशास श्री भागवतं नारदं पञ्चविंशति मार्कण्डं नवमान्यं च दश पञ्चचतुर्शतं षोडशमरीशं तथा पञ्चशताय दशास ब्रह्मैवर्तं लिङ्गमेकादशैव तु षड्विंशति बाधामेकाशीति सहस्रकं स्कन्दशतात्रकं वामनं परिके दशकीर्तितं कोर्णं शतसाख्यातं माथं तद्दश एकोनविंशवर्णं ब्रह्माण्डं द्वादशैव तु एवं प्राणसन्दोह चतुर्लक्ष उदाहृत ततः सहस्रं श्रीभागवतमिष्यते। इदं भगवता पूर्वं ब्रह्मणेनाभिपङ्कजे स्थिताय भविताय कारुण्यसं प्रकाशितम् आदिमध्यवसानेषु वैराग्याख्यानसमितं हरिलीलकथा व्रातं मृता नन्दिन शाश्वतं नन्दित शाश्वतं सर्वेरन्दसारम्य ब्रह्ममय गतलक्षणं वस्तुद्वितीयं तन्निष्ठं कैवल्यकप्रयोजनं पशुपद्यं पर्णमासं हेमशीलं समन्वितं रात्यो भागवतं श्री अधिपतमां गतिं राजन्ते तावत् अन्यानि प्राणानि सतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं सर्वेदन्ते सारं हि श्रीमद्भागवतमिष्यति तद्रसा मृततृप्तस्य न दृश्यति क्वचित्। निम्नगान यथा गङ्गा देवानां अच्युत यथा वैष्णवान यथा समुप्राणानमिदं तथा क्षेत्रं च सर्वेषां यथा काशी अनुत्तमं तथा प्राणवार्तानं श्रीमद्भागवतं द्विजं। श्रीमद्भागवतं पुराणममलं यद्वै समानं प्रियं यस्मिन् पारमहंसमेकमौलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्ममाविष्कृतं तस्य न विपठन विचारण परभक्त्यापि मुच्यन्नरं कस्मै येन विवासदेमतिलो ज्ञान प्रदीपपुरा तद्रूपेण सदार्धमुदय कृष्णाय तद्रूपेण योगिन्द्रात्माथ भगवदाताय कारुण्यत तत्सुतं विमलं विषमयतं सतं परं धीमहि। नमः तस्य भगवते वासुदेवाय साक्षिणे कृपया प्रसव्याचक्षमुंसमे सुखाय ब्रह्मशासनं परम समितायां दास्कन्द त्रयोदशाध्याय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। लक्ष्मीनारायण भगवानको
जय।
उपस्थित सम्पूर्ण कर्तागणहरू, आज हामी स्वर्गीय सूर्यबहादुरजीको यो वार्षिक तिथिमा वर्ष दिन, आज उहाँको दिवंगत भएको वर्ष दिन पुगेछ र वार्षिक तिथि आज षष्ठी तिथि हो, पञ्चमी सहित षष्ठी तिथि हो। र यो तिथिमा हामीले दीपदान, बत्ती बाल्ने, यज्ञ याग अथवा यो भागवत श्रवण गर्ने यस्ता विधि भएको हुनाले उहाँको आत्माले चिरशान्ति प्राप्ति गरोस् भन्नका निमित्त यी कर्महरू हामीले गरियो। र छोराको, दुलैको, छोरीको, बुहारीको कर्तव्य के हो भने बाँचुन्जेल बाबुआमाले भनेको मान्नु, मृत्यु पश्चात अब यस्तै वर्षमा आउने श्राद्ध गर्नु, त्यसपछि सकियो भने गयाजीमा गएर पिण्डदान गर्नु, गयामा एकचोटि पिण्डदान गर्न जानुपर्छ। अब बुढो भयो भन्न नि पर्ने कुरो होइन, भर्खर जन्मेको भन्ने कुरो पनि हुँदैन। त्यसो हुनाले जति जति समयको छ त्यसको त्यही समयसम्म रहने हो। त्यो कति नै गरे पनि बचाउन पनि सकिँदैन। त्यसैले त्यही हिसाबले आज यहाँहरूलाई छोडेर जानुभएको छ। अब पितृ हुनुभएको छ। अब आशीर्वाद पितृहरूले छोडेर गएका छन्, चाहे जसले जसरी जम्मा गरे तापनि यहाँ घडेरी, यो घर सबै पितृले बनाएर गएका हुन्। देवताहरूलाई हे भगवान् केही चाहिन्न भने पनि हुन्छ, मलाई भक्ति भए हुन्छ भनेर पात फलफुल चढाए पनि हुन्छ। पितृहरूलाई हुँदैन। पितृहरू त यही घरको परिवार हो, उसलाई कर्मै गर्नुपर्छ। त्यसो हुनाले वर्ष वर्षमा आउने श्राद्ध जुन अब वार्षिक श्राद्ध आउँछ, अब फेरि महालय भन्ने आउँछ, दुईटा हुन्छन् श्राद्ध। अब आमा बा नभए तिनवटा हुन्छन्, आमा भए बा भए दुईटा श्राद्ध, एउटा महालयमा आउँछ, महालय भनेको 16 श्राद्धमा आउँछ, त्यहाँ गर्ने यही तिथिमा षष्ठी तिथि आइछ। अर्को वर्षमा दाइ आउन सके दाइले, नभए भाइले, यसरी चाहिँ बाउको श्राद्ध चलाउनु, त्यसैमा पितृ खुसी हुन्छन्। आफ्नो कुल धर्म जस्तो छ त्यस्तै चल्दै जानु, संस्कारलाई नछोड्नु, पितृ।